सबैजनालाई welcome गर्न चाहन्छु। अनि आजको दिन फेरि तपाईँको अगाडि यसरी उभिएर परमेश्वरको वचनलाई बोल्न पाउँदै गर्दाखेरि एउटा मण्डलीमा प्रोफेटिक कुरा, परमेश्वरले चाहनुभएको कुरा, घोषणा गर्न लाग्नुभएको कुराहरू खोलिन्छ भनिकन म विश्वास गर्छु। तपाईँहरूको जीवनमा पनि परमेश्वरले एउटा नयाँ काम गर्न चाहँदै हुनुहुन्छ। तपाईँहरूको जीवनमा पनि परमेश्वरले शक्तिशाली कुरा खोल्न चाहँदै हुनुहुन्छ। आमेन, आमेन, आमेन। धेरैपल्ट हामी परमेश्वरलाई के भन्छौँ भने हामी परमेश्वरको समय आउँछ भनिकन हामी पर्खिन्छौँ। अनि परमेश्वरको समय आउँछ भनिकन पर्खिन्छौँ। अनि हामी धेरैपल्ट उपदेशक 3 अध्यायको 11 पदलाई हामी कोट गर्छौँ। उपदेशक 3 अध्यायको 11 पदले के भन्छ भने परमेश्वरले आफ्नो समयमा सब कुछ सुन्दर बनाउनु भएको छ। God makes everything beautiful in his time भनेर लेखिएको छ नि, होइन? हो कि होइन? अनि हाम्रो क्रिस्चियनको लागि चाहिँ धेरैपल्ट त्यो भर्स चाहिँ सान्त्वना दिने भर्स हुन्छ। हजुर हो, परमेश्वरको तेरो जीवनमा के आउँछ? परमेश्वरको समय आउँछ। नसुर्ता, निराश नहो है, दुःखमन नगर। कसैको गर्लफ्रेन्ड र बोयफ्रेन्ड छुट्टाछुट हुन्छ, अर्कोलाई अर्कोलाई बिहा गरी पठाउँछ। अनि ए नसुर्ता, नरुनु त, तेरो लागि पनि सिजन आउँछ है, तेरो लागि पनि परमेश्वरले राखिदिनु भएको सिजन छ भन्छ हामी क्या। त्यसरी सान्त्वना दिन्छौँ अनि रुनु दिँदैनौँ। तपाईँले नोकरी एप्लाई गर्नुहुन्छ, नोकरीमा तपाईँले भ्याकेन्सी पाउनुहुन्न, ला फुल भयो अरे, फेरि त्यता पनि रुवाबासी हुन्छ। नसुर्ता, परमेश्वरले राखिदिनु भएको समयमा सबै कुरा सुन्दर हुन्छ। अनि तपाईँ इक्जाममा फेल हुनुहुन्छ, फेल हुँदा पनि होइन अर्को पालि छ, there is always next time। अनि परमेश्वरले बनाउनु भएको समय छ तेरो लागि ब्युटिफुल। तर तपाईँले बाइबल पढ्नुभयो भने मैले पनि त्यसरी बुझ्थेँ, परमेश्वरले समय राखिदिनु भएको होला, भविष्यमा कुनै दिन, there is a day in the future, कुनै भविष्यमा एउटा दिन होला, अनि त्यो दिन चाहिँ परमेश्वरले राखिदिनु भएको होला भनिकन मैले बुझ्थेँ। तर एक दिन परमेश्वरले यो भर्स, यो पदबाट मसँग शक्तिशाली रूपमा बोल्नुभयो। अनि त्यो दिन मैले परमेश्वरको नयाँ कुरालाई बुझ्न सफल भएँ। आज त्यो प्रकाशलाई म तपाईँको अगाडि बाँड्न लागिराखेको छु। हाम्रो परमेश्वर चाहिँ समयको परिधिभित्र कहिले पनि चल्नुहुन्न। हाम्रो परमेश्वरले समयलाई सृष्टि गर्नुभएको हो। तपाईँलाई थाहा छ नि, होइन? हजुर, परमेश्वर समयदेखि बाहिर हुनुहुन्छ। जब परमेश्वर हुनुहुन्थ्यो नि, समय पनि थिएन। There was no time. समयको अर्थ नै थिएन, समयको अस्तित्व नै थिएन। तर परमेश्वरले समयलाई सृष्टि गर्नुभयो, परमेश्वरले वस्तुलाई सृष्टि गर्नुभयो, परमेश्वरले दूरत्वलाई वा स्पेसलाई सृष्टि गर्नुभयो। अनि हामी के भन्छौँ भने स्पेस, टाइम अनि म्याटर। हाम्रो परमेश्वरले समयलाई सृष्टि गर्नुभयो, हाम्रो परमेश्वरले वस्तुलाई, तपाईँले जे कुराहरू देख्दै हुनुहुन्छ, बाइबलले भन्छ, पहिलो कलस्सी 1 अध्यायको 15-16 भन्छ, देखिने नदेखिने, पृथ्वीमा भएका स्वर्गमा भएका समग्र कुराहरू परमेश्वरले प्रभु येशू ख्रीष्टद्वारा उहाँकै निम्ति अनि उहाँद्वारा बनाउनु भएको हो। आमेन, आमेन। अनि यहाँ तपाईँको भर्स पनि आज मजाको रहेछ ऊ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँको इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। त्यसले गर्दा सबै कुरो परमेश्वरले नै के गर्नुभएको हो? सृष्टि गर्नुभएको। अनि समय पनि परमेश्वरले सृष्टि गर्नुभएको। हेर्नुहोस् है, त्यसले गर्दा हामी हाम्रो परमेश्वरलाई आराधना गर्छौँ, किनभने उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। आमेन। तपाईँले अरू धर्ममा हेर्नुहोस्, म हिन्दू धर्मबाट आएको। हिन्दू धर्ममा हेर्नु भने सबै भगवान उत्पन्न भएको छ, प्रकट भएको छ, they were created, कसैले सृष्टि गरेको छ। हेर्नुहोस् है, तपाईँले पढ्नुभयो भने कोही कमिलाबाट निस्क्यो अरे, कोही गुलाबको फुलबाट निस्क्यो अरे, कोही कमलको फुलबाट निस्क्यो अरे, हजुर हो, कोही कानेगुजीबाट निस्क्यो अरे, कोही के केबाट निस्क्यो अरे। तपाईँले विभिन्न प्रकारले सृष्टि भएको पाउनुहुन्छ। तर हाम्रो परमेश्वर मात्रै यस्तो हुनुहुन्छ जसलाई कसैले पनि सृष्टि गरेन। आमेन, आमेन। त्यसले गर्दा सृष्टिकर्ता उहाँ हुनुभएको कारणले गर्दा यो परिधिहरूदेखि उहाँ बाहिर हुनुहुन्छ। त्यसले गर्दा उहाँले जस्तो प्रकारले चाह्यो सबै कुरालाई उहाँको इच्छा अनुसार चलाउन सक्नुहुन्छ। यसकारण उहाँ सृष्टिकर्ता हुनुभएको कारणले गर्दा उहाँले बोल्नुभयो अनि पानीलाई उहाँले दाखमद्यमा परिणत गर्नुभयो। बुझ्दै हुनुहुन्छ तपाईँहरूले? हजुर, किनभने उहाँ पानीदेखि माथि हुनुहुन्छ, उहाँ दाखमद्यदेखि माथि हुनुहुन्छ। त्यसले गर्दा पानी र दाखमद्यले उहाँको आवाज सुन्छ। उहाँ बोल्नुभयो अनि आँधीबेरी शान्त भए। आमेन। उहाँ बोल्नुभयो अनि अन्धाहरूले आँखा पाए। उहाँ बोल्नुभयो अनि मरेकाहरू बौरी उठे। उहाँ बोल्नुभयो अनि हुँदै नभएका कुरोहरू भएकै जस्तो गरिकन देखा पर्नु थाले। हाम्रो परमेश्वर सृष्टिकर्ता, त्यसले गर्दाखेरि उहाँलाई कुनै कुरोले रोक्नै सक्दैन। हामी तपाईँको शरीरमा जस्तै बिमार किन नहोस्, यदि परमेश्वरको निगाह तपाईँमाथि पर्यो अनि उहाँले एकपल्ट बोल्नु मात्रै भयो भने नि, उहाँले तपाईँलाई हेर्नु मात्रै भयो भने तपाईँको किडनी भत्केर बिग्रिएर ड्यामेज भएर जस्तो अवस्थामा पुगेको किन नहुनुहोस्, परमप्रभुले तपाईँलाई नयाँ किडनी दिन सक्नुहुन्छ। आमेन। किनभने उहाँ किडनीको सृष्टिकर्ता हुनुहुन्छ। हालेलुया, हालेलुया। उहाँ आँखाको सृष्टिकर्ता हुनुहुन्छ। उहाँले तपाईँलाई नयाँ आँखा दिन सक्नुहुन्छ। अनि समयको पनि उहाँ सृष्टिकर्ता हुनुभएको कारणले गर्दाखेरि उहाँ समयदेखि बाहिर हुनुहुन्छ। अब उहाँ समयदेखि बाहिर हुनुभएको कारणले गर्दाखेरि हाम्रो परमेश्वरमा विगत पनि छैन, हाम्रो परमेश्वरमा भविष्य पनि छैन। सुन्नुहोस् है, विगत पनि समयले अधिकार गरेको ठाउँ हो अनि भविष्य पनि समयले अधिकार गरेको ठाउँ हो। तर हाम्रो परमेश्वर चाहिँ समयलाई बनाउनु भएको कारणले गर्दा नि परमेश्वरले सुरुमा नै अन्त देख्न सक्नुहुन्छ। बाइबलले साह्रै मिठो भनेको छ नि यशायाले, उहाँले सुरुमा नै अन्त देखिसक्नु भएको छ। आमेन, आमेन, आमेन। शैतानले तपाईँको अन्त देख्छ? देख्दैन। हेर्नुहोस् है, तर शैतानले प्याटर्न चाहिँ पढ्छ, फेरि अलिकति प्याटर्न ढाँचा चाहिँ स्टडी गर्छ, तर शैतानको नेटवर्क चाहिँ राम्रो छ, रियल टाइममा त्यसले काम गर्छ। तर तपाईँ अनि मैले आराधना गर्ने परमेश्वरले चाहिँ भविष्यमा के हुन्छ सबै कुरो उहाँलाई थाहा छ। त्यसले गर्दा उहाँलाई कसै कुराले झुक्क्याउनु सक्दैन। आमेन। हामी झुक्किन्छौँ, हामी छक्कै पर्छौँ, हामीलाई परिस्थितिले आ बनाइदिन्छ, तर हाम्रो परमेश्वरलाई कुनै कुराले सरप्राइज झुकुलमा पार्नु सक्दैन। हेर्नुहोस् है, त्यसले गर्दा परमेश्वरलाई भविष्यले पनि, भविष्यमा पनि परमेश्वरले के अरे परमेश्वरमा भविष्य पनि छैन, परमेश्वरमा विगत पनि छैन। भनेपछि when is God's beautiful time? परमेश्वरको सुन्दर समय कहिले हो? भोलि हो, पर्सि हो, 2 वर्ष बाद, 3 वर्ष बाद होइन। परमेश्वरको समय नि जब तपाईँ खडा हुनुहुन्छ नि, जब तपाईँ परमेश्वरप्रति तपाईँको मुहार फर्काउनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरको समय त्यति नै बेला सुरु हुन्छ। परमेश्वरको समय चाहिँ अहिले हो। आमेन, आमेन। परमेश्वरको समय कहिले हो? अहिले हो भन्नुहोस् त। निको हुने समय कहिले हो? अहिले हो भन्नुहोस् त। म भोलि निको हुँदिनँ, निको हुने समय अहिले हो। चङ्गाई पाउने समय अहिले हो। आमेन, आमेन। बुढो पुत्रले नि विचार मात्र गरे, म मेरो बाउको घरमा फर्केर जान्छु, उसको लागि परमेश्वरको समय सुरु भइहाल्यो। हेर्नुहोस् है, जसै तपाईँले मन फिराउनुहुन्छ नि, तपाईँको हृदय स्वर्गतिर फर्काउनुहुन्छ नि, स्वर्गको समय तपाईँको लागि सुरु भइहाल्छ। त्यसले गर्दा त परमेश्वरले कसैलाई भेदभाव गर्नै सक्नुहुन्न। आजको दिन यस घडी तपाईँ पापी हुनुहुन्छ, अधर्ममा दुष्टतामा हुनुहुन्छ भने पनि तपाईँले एक निमेषमा जब तपाईँले मन फिराउनुहुन्छ नि, स्वर्गको ढोका तपाईँको लागि अहिले नै उग्रिहाल्छ। आमेन, हालेलुया। यसकारण प्रभु येशू ख्रीष्टसँग त्यो चोर झुन्डिएको।
यसो क्रुसतिर हेऱ्यो अनि भन्यो, प्रभु तपाईँ स्वर्गलोकमा हुँदै गर्दाखेरि, तपाईँ त्यहाँ जाँदै गर्दा मलाई पनि सम्झना गर्नुहोस् है। इन्स्ट्यान्ट स्वर्गको राज्य अहिले हो। आमेन, आमेन। प्रभुले भोलि पर्खी भन्यो, हजुर 3 महिना बाद म तँलाई हेर्छु, त्यसपछि तँलाई जाँचमा राखेर डिसिप्लिनमा राखेर तँलाई हेर्छु भन्नुभयो। प्रभुले अहिले नै तिमी मसँग के हुन्छौ? स्वर्गको राज्यमा हुन्छौ। आमेन, आमेन, आमेन। परमेश्वरमा विगत पनि छैन। त्यसले गर्दा त तपाईँले जब पाप गर्नुहुन्छ, हामी जब पाप गर्छौँ, अधर्म गर्छौँ, परमेश्वरको विरुद्ध खडा हुन्छौँ, तर जब हामी क्षमा माग्छौँ नि, बाइबलले के भनेको छ भने परमेश्वरले कहिल्यै नसम्झिने गरी हाम्रो पापलाई सधैँको लागि बिर्सन सक्नुहुन्छ, किनभने परमेश्वरमा विगत छैन। आमेन। हिजो तपाईँले पाप गर्दै हुनुहुन्थ्यो भने आज यस घडी तपाईँ पछितो भइकन तपाईँले भन्दै हुनुहुन्छ, I'm sorry प्रभु, मलाई क्षमा गरिदिनुहोस्। प्रभुले तपाईँको पापलाई पूर्वदेखि पश्चिम जति टाढो छ त्यति टाढो फ्याँकिसक्नु भएको हुन्छ। परमेश्वरले कहिले सम्झना गर्नुहुन्न। आमेन, आमेन। बुझ्दै हुनुहुन्छ? त्यसले गर्दा परमेश्वरको समय कहिले हो हजुर? बाइबलले मिठो कुरा भनेको छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ। कहिले? यदि तपाईँ अहिले ख्रिस्टसँग हुनुहुन्छ भने तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। अहिले पुरानो कुरो बितेर गए। पुरानो भने कहिले हो? 4 वर्ष अगाडि पुरानो गाडी। तपाईँ कतिजना पुरानो गाडी छ? पुरानो गाडी छ। गाडी कहिले पुरानो हुन्छ? हेलो, गाडी कहिले पुरानो हुन्छ भन्नुहोस् त? हजुर, तपाईँले गाडीको त्यो सोरुममा गएर नि भित्र गाडीभित्र पसेर नि प्लास्टिक च्याचुक पार्न थाल्नुहुन्छ नि, त्यो गाडी पुरानो भइहाल्यो, सक्यो त्यो। तपाईँले सटकमा ल्याउने बित्तिकै त्यो गाडी के भयो? तपाईँको लागि चाहिँ नयाँ हुन्छ, तर तपाईँले बेच्नु खोज्नुभयो भने त्यो सेकेन्ड ह्यान्ड हुन्छ। सेकेन्ड ह्यान्ड भइहाल्छ। हेर्नुहोस् है, 2 किलोमिटरले किन नकुदेको किन नहोस्, त्यो गाडी पुरानो भयो। हेर्नुहोस् है, कतिजनाले के भन्छ भने म 10 वर्ष भयो म क्रिस्चियन भएको, 20 वर्ष भयो क्रिस्चियन भएको, ढाँट पिट्छ क्या है। म त ए मेरो त बाउ पनि क्रिस्चियन, मेरो त बराजु त पास्टर, उनीको त बिसप, ए म त अन्त हामी त कति जन्मिँदै क्रिस्चियन। जन्मिँदै क्रिस्चियन हुँदैन। ख्रिस्ट येशूसँग यदि तपाईँ आजको दिन हिँड्दै हुनुहुन्छ भने तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। आमेन। हिजोसम्म तपाईँ कसरी हिँड्दै हुनुहुन्थ्यो त्यसको मतलब छैन। स्वर्गले आजको दिन तय गर्छ तपाईँ कसरी हिँड्दै हुनुहुन्छ, तपाईँ कसरी जिउँदै हुनुहुन्छ। आमेन, आमेन। यदि कोही ख्रिस्टमा छ भने कहिले? अहिले भन्नुहोस् त, अहिले म यदि ख्रिस्टमा छु भने म नयाँ सृष्टि हुन्छु। पुरानो कुरो बितेर गएको छ, हेर म नयाँ भइसकेको छु। आमेन। नयाँ कसलाई मनपर्छ? नयाँ सबलाई मनपर्छ। हजुर, आइफोन 17 किन्नुको लागि पर्खिराख्नु भएको छ कतिजना। हजुर, किनभने नयाँ हो नि त, नयाँ। हजुर, हेर्नुहोस् है, हामी नयाँ सृष्टि। त्यसले गर्दा आजको दिन मजाको दिन। आजको दिन तपाईँलाई थाहा छ, पेन्टिकोसको दिन हो। पेन्टिकोसको दिन हो आजको दिन। अनि पेन्टिकोसको बारेमा म अलिकति केही कुरा बताउँछु, हेर्नुहोस् है। प्रभु येशू ख्रीष्टले मत्ती 5:33 के भन्नुभयो भने सबैभन्दा पहिला के कुराको खोजी गर? हजुर, हजुर, के खोज्नु? धार्मिकता र हजुर, सबभन्दा पहिला के खोज्नु? परमेश्वरको धार्मिकता अनि परमेश्वरको राज्यलाई खोज्नु। अब धार्मिकता हामी खोजिराखेका छौँ, अब राज्यलाई अलिकति म छुन्छु किनभने राज्यसँग सम्बन्धित छ। हेर्नुहोस् है, परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ भने सबभन्दा पहिला राज्यलाई खोज्नु। आमेन, आमेन। राज्यलाई खोज्नु भनेको के हो? राज्यलाई खोज्नु भनेको के हो? तपाईँलाई थाहा छ प्रभु येशू ख्रीष्टको साँच्चीकै राज्य छ? तपाईँहरू कतिजनालाई थाहा छ प्रभु येशू ख्रीष्टको साँच्चीकै राज्य छ? हजुर, देख्न सकिने, छाम्न सकिने, छुन सकिने राज्य छ। प्रभु येशू ख्रीष्टको राज्य छ। हेर्नुहोस् है, हामी चाहिँ परमेश्वरको राज्य भन्दा चाहिँ मरेपछि स्वर्ग जान्छौँ, बादल जस्तो भएर उठ्छौँ होला हामी। हजुर, राज्यको बारेमा पनि हाम्रो त्यस्तो कल्पना छ। तर तपाईँले बाइबल पढ्नुभयो भने नि प्रभु येशू ख्रीष्टको राज्य साँच्चीकै देख्न सकिने, छाम्न सकिने शक्तिशाली राज्य छ। हेर्नुहोस् है, अनि प्रभु येशू ख्रीष्ट यस संसारमा हुँदै गर्दा नि उहाँले राज्यलाई प्रदर्शन गर्नुभयो। You demonstrated the kingdom. राज्य चाहिँ कस्तो हुन्छ भनिकन उहाँले मान्छेलाई देखाउनु भयो। उहाँ 3.5 वर्ष उहाँले सेवकाई गर्नुभयो। 3.5 वर्ष उहाँले सेवकाई गर्दै गर्दा नि उहाँले बिमारीहरू निको पार्नुभयो। थाहा छ नि होइन? अन्धालाई के गर्नुभयो? हजुर, लङ्गडोलाई के गर्नुभयो? हजुर, खुट्टा दिनुभयो। त्यहाँदेखि कोढीलाई के गर्नुभयो? चङ्गाइ गर्नुभयो, नयाँ छाला दिनुभयो, हो कि होइन? भूतात्मा लागेकोलाई के गर्नुभयो? छुटकारा दिनुभयो। मरेकालाई उहाँले के गर्नुभयो? जीवन दिनुभयो। भोकाइराखेको मान्छेहरू, खानेकुरा केही पनि थिएन, दुईटा माछा र पाँचवटा रोटी मात्रै थियो। उहाँले के गर्नुभयो? हजुर, उहाँले 5000 पुरुषहरू मात्रै थियो, अब स्त्री छोराछोरी सबै जम्मा हुँदा झन्डै 12-13 हजार थियो। त्यत्रो मान्छेलाई के गर्नुभयो उहाँले? खुवाउनु भयो। अनि 12 डालो पनि के भयो? उब्रियो। मान्छेले त्यति बेला हावा मिठाई खाएको हो। हजुर, हावा यसो गरेर आहा मैले हजुर रोटी खाएँ आहा गरेको हो कि साँच्चीकै रोटी खाए? साँच्चीकै रोटी खाए नि। कति डालो उब्रियो? हजुर, 12 डालो उब्रियो। हेर्नुहोस् है, अन्धाले साँच्चीकै आँखा पाएको हो? लङ्गडेहरू साँच्चीकै हिँडेको हो? खुट्टै नभएकोलाई साँच्चीकै खुट्टा पाएको हो? प्रभुले के गर्नुभएको हो? जादु देखाउनु भएको हो? हेर ल, हेर ल, मेरोमा यहाँ शक्ति छ, हेर ल, म तँलाई यसो गर्छु कि डिस ओ आँखा खोलिया। उहाँले शक्ति देखाउनु भएको हो? उहाँलाई जादु देखाउनु मनपर्छ? हजुर, चटक देखाउनु मनपर्छ प्रभुलाई? He doesn't like. प्रभुले शक्ति देखाउनु भएको होइन, उहाँले जादु देखाउनु भएको होइन। हरेकपल्ट प्रभु येशू ख्रीष्टले नि संसारमा आइकन बिमारी निको पार्दै गर्दा, अन्धालाई आँखा दिँदै गर्दाखेरि नि प्रभु येशू ख्रीष्टले के देखाउन चाहँदै हुनुहुन्थ्यो भने नि, there is a kingdom, एउटा राज्य छ, राज्य छ। यो राज्य चाहिँ नि तैँले देखेको संसारभन्दा शक्तिशाली छ। हेर त, तैँले देखेको संसारमा अन्धालाई कसैले पनि आँखा दिनु सक्दैन। आजको दिनसम्म पनि कुनै डक्टर छैन जसले अन्धाको आँखा खोल्नु सक्छ। तर प्रभुले भन्नुभयो, राज्य हेर त, यो राज्य शक्तिशाली छ। संसारमा आजको दिनसम्म मरेको मान्छेलाई कसैले बिउताउनु सकेको छैन। प्रभुले मरेको मान्छे बिउताएर देखाउनु, हेर त, this is kingdom, राज्य छ यहाँ। संसारमा आजको दिनसम्म कुनैले पनि दुईवटा माछा र पाँचवटा रोटीले 5000 मान्छेलाई खुवाएको सुन्नुभएको छ? हजुर? त्यसकारण हिजो मासु सकिँदै जानेको अँध्यारो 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 हुँदै गयो होला हजुर, बाँड्नेहरू कस्तो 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 टेन्सन टेन्सन, ओए सुँगुर सक्यो। हजुर, कम्ता टेन्सन हुन्छ भित्र बस्नेलाई बाँड्नेलाई। आमामा हजुर, लुकाएर राख्दा राख्दा सके सके सके। तर प्रभु येशूले पाँचवटा रोटी र दुईटा माछा लगिकन 5000।
पाउनुभयो, जो चाहिँ संसारमा के हो? इम्पोसिबल हो, हुनै नसक्ने कुरा हो। तर प्रभुले गरेर के देखाउनु भयो? There is a kingdom. तपाईँ कुन राज्यको भाग हुन चाहनुहुन्छ? यो संसारको देखिने राज्यको भाग, जहाँ खाँचो छ, जहाँ दुर्बलता छ, जहाँ निड छ, जहाँ दुःख छ, कि यो राज्य जुन राज्यमा सबै कुरो प्रशस्त छ, जुन राज्यमा आशिष छ, जुन राज्यमा चङ्गाई छ। हालेलुया। कुन राज्यको भाग हुन चाहनुहुन्छ? हजुर, प्रशस्तको राज्य। यस कारण प्रभुले भन्नुभयो, राज्यको खोजी गर। अनि प्रभु येशू ख्रीष्टले नि बाइबल पढ्नुभयो भने नि उहाँले उद्धारको सुसमाचार कम्ती सुनाउनु भएको छ। उहाँले उद्धारको सुसमाचार सुनाउनै भएको छैन। खास गरी भन्नु हो भने हामी चाहिँ मान्छेलाई मरेपछि स्वर्ग जान्छ मात्रै भन्छौँ नि, तर प्रभु येशू ख्रीष्ट बाइबल पढ्नु भयो भने प्रभु येशू ख्रीष्टले मरेपछि स्वर्ग जान्छ भनेर त्यति लामो कुरै सिकाउनु भएको छैन। उहाँले सबभन्दा बेसी के सिकाउनु भएको छ भने नि राज्यको सुसमाचार प्रचार गर। प्रभु येशू ख्रीष्टले सेवकाई सुरु गर्दै गर्दै नि पहिलोपल्टमा उभिएर के भन्नुभएको छ भने पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिक आएको छ। आमेन, आमेन, आमेन। बप्तिस्मा दिने यूहन्नाले पनि सुसमाचार प्रचार गर्दै गर्दा यही भने, पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिक आएको छ। हालेलुया, हालेलुया। यस्तो राज्य आउँदै गर्दा हामी रमाउँछौँ कि दुखित हुन्छौँ? रमाउँछौँ। आमेन, आमेन, आमेन। हामी माया लाग्दो टुमटुम संसारबाट प्रशस्तताको संसारभित्र पस्दैछौँ। हामी रमाउनु पर्छ कि डराउनु पर्छ? रमाउनु पर्ने हो हजुर, खुसी हुनुपर्ने हो। आमेन। यो राज्यमा अरे अन्धाहरू निको हुन्छ, खुसी हुनुपर्छ कि पर्दैन? यो राज्यमा लङ्गडेको जाति हुन्छ। हालेलुया। यो राज्यमा खाँचो भोकै नाङ्गै हिँड्नु पर्दैन। हालेलुया। यो राज्यमा चाहिँ शक्तिशाली कुरा छ। येशू प्रभुले भन्नु, यसकारण ईश्वरको राज्य अनि उहाँको धार्मिकता खोजी गर। धार्मिकता खोजी गरेर there is a kingdom. Amen, amen, amen. अब यो राज्य उसो भए यो राज्य छ भने यो राज्यमा पस्ने कसरी त? यो राज्य के हो? तपाईँहरू अमेरिका आउने जब प्रयास तयार गर्दै हुनुहुन्थ्यो उता क्याम्पमा हुँदाखेरि, अब कतिजनालाई त थाहा पनि छैन, यता आएर जन्मिनु भयो होला, तर जसलाई थाहा छ उता अमेरिका जानुपर्छ अरे भनेर उता हल्ला चल्नु थालेपछि तपाईँहरूको क्याम्पमा के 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 हुनु थाल्यो? हजुर, हजुर, सकि नसकी इङ्ग्लिस बोलेको मलाई थाहा छ अझै तपाईँहरू। हजुर, what is your name? हजुर, may I come in? Please close the door. के गर्नुभएको तपाईँहरूले? हजुर, राज्य सिक्नु भएको नि त। हेर्नुहोस्, राज्य सिक्नु भएको तपाईँहरूलाई थाहा छ कि अमेरिकामा गएर नेपाली बोल्नु मिल्दैन। तपाईँहरूले राज्य सिक्नुभयो। हजुर, हो हो कि होइन? हजुर, अनि राज्य सिक्नु मात्रै होइन, थुप्रो कुरो तपाईँले उतै छोडेर आउनुभयो। हजुर, कसको पान खाएर थुक्ने बानी थियो? अनि कसको पान खाएर थुक्ने बानी थियो? यहाँ थुक्नुहुन्छ? थुक्नु भयो नि त, राज्य सिक्नु भयो नि त। हेर्नुहोस् है, राज्य सिक्नु भयो। हामीले राज्य सिक्यौँ। अब परमेश्वरको राज्य भन्दै गर्दा तपाईँको मनमा के कल्पना आउँछ? प्रभु येशू ख्रीष्टले राज्यको बारेमा थुप्रो कुराहरू भन्नुभएको छ। उहाँले पहिलो राज्यको बारेमा कुरा गर्दै गर्दा उहाँले पहिलो के भन्नुभयो भने, जबसम्म कोही नयाँ गरी जन्मिँदैन, उसले परमेश्वरको राज्य देख्नु सक्दैन। यूहन्ना 3:3। यूहन्ना 3:3 उहाँले निकोदेमसलाई भन्नु, निकोदेमस ज्ञानी मान्छे, बुद्धिमानी, एकदमै धर्मशास्त्रको पुरै ज्ञान भएको मान्छे, एकदम धर्मगुरु हो। तर प्रभु येशू ख्रीष्टलाई यसो हेर्थ्यो अनि उसले बाइबल यसो, उसले उसको बाइबल भनौँ न अब त्यति बेला उसको बाइबल यसो हेर्थ्यो, उसले गर्दै गरेको धर्म कर्म हेर्थ्यो अनि प्रभु येशू ख्रीष्टको जीवनलाई हेर्थ्यो, अर्कै देख्थ्यो, अर्कै देख्थ्यो। भूतहरू धपाइराखेको छ, लङ्गडियालाई जाति बनाइराखेको छ, मरेकोहरू बिउतिराखेको छ। ऊ छक्कै पर्थ्यो त यस्तो, अरे उसको किताब हेर्थ्यो, जति पढ्थ्यो, अँ हुँदैन उसले गर्दा त। हजुर, उसले कति गर्छ हुँदै हुँदैन। सायद अन्धाको अगाडि आँखा हात लगेर ट्राई पनि गर्यो होला, जाति हुँदैन। तर यो मान्छेले बोल्दै गर्दाखेरि यस्तो हुन्छ, के हो यो मान्छे, बडो अचम्मको। हाम्रो समाजहरूमा त डर छेरहरू डराउँदै डराउँदै प्रचार गर्छ कि माया लाग्दो, कुटी पो हाल्छ कि मारी पो हाल्छ कि जस्तो। तर यो मान्छे त अख्तियारसँग बोल्छ, यस्तो प्रकारले बोल्छ कि भूतात्माहरू पनि भागेर जान्छ। यस्तो प्रकारले यो मान्छे बोल्छ कि शक्ति नि सामर्थ्य मान्छेको शरीरबाट बगेर जान्छ। 12 वर्ष रगत बग्ने स्त्रीहरू जाति हुन्छ। अनि कस्तो मान्छे यो मान्छे। अनि मान्छेको निकोदेमसको मन साह्रो खायो। अनि एक रात जब सबै निदाएको थियो, सबै सुत्यो, दिउँसो त जानु अप्ठ्यारो, गण्यमान्य मान्छेहरू राति राति आउँछ नि त्यस्तो है। हजुर, दिउँसो त कहाँ जान्छ? राति लुकेर प्रभुकोमा आयो, प्रभु लु मलाई भन्नुहोस् त, तपाईँले कसरी चाहिँ गर्नुहुन्छ यो चाहिँ परमेश्वर तपाईँसँग हुनुहुन्न भन्ने चाहिँ सक्दै सक्दैन। लु तपाईँले गरेको जस्तो अरू कसैले गर्दैन। How do you do it? अनि प्रभु येशू ख्रीष्टले निकोदेमसलाई राज्यको कुरा भन्न थाल्नुभयो। अनि पहिलोपल्ट प्रभुले भन्नुभयो, प्रभुले बिस्तारै डुबाउनुहुन्छ है। कसरी डुबाउनुहुन्छ अरे? बिस्तारै बिस्तारै, एकैचोटि चुपदुम डुबाउनुहुन्न प्रभुले, बिस्तारै बिस्तारै। परमेश्वरको राज्यमा त्यसरी नै बिस्तारै डुब्ने कुरा आउँछ। पहिलोपल्ट उहाँले भन्नुभयो, यदि कोही नयाँ गरी जन्मिएन भने परमेश्वरको राज्य, त्यसले परमेश्वरको राज्य देख्नु सक्दैन, सक्दैन। अघि हामी पास्टर बाबुको घरमा खाना खानु गयौँ, मिठो खाना बनाउनु भएको थियो पास्टर आमाले, यति मजा आयो खाना खानु। अनि पास्टर बाबुको घर अगाडि यस्तो हेरेको त आमा, हाउजहाजै हाउजहाज रहेछ। एकपल्ट त झसङ्गै सोधौँ कि जस्तो लाग्यो पास्टर बाबु, तपाईँको हो क्या पास्टर? हजुर, हाउजहाजै हाउजहाज रहेछ। अनि त्यो हाउजहाजलाई यसो हेरेर हामीले देख्यौँ, के गर्यौँ? देख्यौँ। हामी चढ्यो त्यो हाउजहाजभित्र? चढेन, चढ्यो भने पड्काउँछ त्यहाँ। हजुर, हेर्नुहोस् है, कोही नयाँ गरी जन्मियो भने उसले परमेश्वरको राज्य देख्नु चाहिँ सक्छ। धेरैपल्ट हामी के भन्छौँ, नयाँ गरी जन्मिनुपर्छ, स्वर्ग स्वाट्टै पस्छ। होइन, प्रभुको वचनलाई राम्रो पढ्नुपर्छ। आज यूहन्ना 3:3, तपाईँको हातमा बाइबल छ? बाइबल छ? बाइबल छ? लु खोलेर पढ्नुहोस्। मेरो बाइबलमा उल्टा लेखेको छ किन? लु छिट्टो, मलाई पास्टरले 1 घन्टा मात्रै भन्नुभएको छ, छिट्टो। यूहन्ना 3:3, John 3:3।
येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन।
कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्नु हुँदैन। हामीले त अवसर त देख्यौँ नि, टाढाबाट देख्यौँ। नयाँ गरी जब तपाईँ जन्मिनुहुन्छ नि, परमेश्वरको राज्यलाई तपाईँ देख्न चाहिँ थाल्नुहुन्छ। हामी तर कतिजना चाहिँ यो देख्ने ठाउँमा मात्रै आएर अड्केर बसेको छ, कति क्रिस्चियनहरू चाहिँ। त्यसकारण प्रभुले निकोदेमस अझै गहिरोमा लानुभयो। अब दोस्रो कुरा प्रभुले बोल्नुभयो, यूहन्ना 3:5, यूहन्ना 3:5 पढिदिनु त छोरी।
येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीलाई
साँच्चै म तिमीलाई भन्दैछु,
कोही पानी र आत्माद्वारा
पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्नु सक्दैन। अघि फर्स्टमा के थियो? देख्नु। नयाँ गरी जन्म्यो भने देख्नु चाहिँ सक्छ। अब पवित्र आत्मा र पानीद्वारा बप्तिस्मा भयो भने के गर्नु सक्छ? पस्नु सक्छ। म हावाजहाजमा पस्नु सक्दैछु, अब त्यो लेभलमा आइपुगेँ म। हेर्नुहोस् है, हावाजहाजमा पस्नु सक्ने लेभलमा आएँ। देख्नु राम्रो कि पस्नु राम्रो? तर कतिजना देख्नु भएको छ हावाजहाज? खोइ पस्नु पाउनु भएको छ? छैन। पस्नु पाउनु भएको छ? मैले पस्नु आँटिसकेँ, म पस्नु थालिसकेँ अन्त म भयङ्कर भइसकेँ अब। हेर्नुहोस् है, त्यसले गर्दाखेरि परमेश्वरको राज्यमा देख्नु अनि पस्नु भिन्दै हो। कोही अनि पस्नुको लागि चाहिँ के हुनुपर्दो रहेछ? पानी अनि पवित्र आत्माको बप्तिस्मा हुनुपर्छ। आमेन, आमेन। तर परमेश्वरको सपना चाहिँ हामीलाई उहाँको राज्यमा पसाउनु मात्रै होइन। हामीलाई अहिले क्रिस्चियन भएपछि हाम्रो मनमा त्यति मात्रै छ नि, सबैजना हामी सबैजना मिलिकन हामी स्वर्ग राज्यमा जानुपर्छ, परमेश्वरको अगाडि उभिएर प्रेज एन्ड वर्सिप गर्नुपर्छ, हो कि होइन? हालेलुया। लामो लामो दारी भएको, हजुर, लामो लामो सेतो लुगा लगाएको, खकार निल्दै गरेको क्रिस्चियनहरू कस्तो, हजुर, स्वर्गभन्दा कस्तो कल्पना आउँछ तपाईँहरूलाई? मायालाग्दो क्रिस्चियनहरू देख्छ नि है हामी। हजुर, चर्चमा स्किटहरूमा पनि त्यस्तै खेलिदिन्छ। परमेश्वरको अगाडि जानेहरू चाहिँ मायाला शैतानको तल नर्कमा चाहिँ ढाक ढाक ढुक ढुक गर्दै गरेको देखाउँछ नि स्किट खेल्दा पनि। अनि कतिजनालाई एकजना मतुरले त भन्छ, म त त्यतै जान्छु, त्यहाँ त कस्तो रमाइलो रहेछ, स्वर्ग त बोरिङ रहेछ भन्दै थियो। स्वर्गको राज्य परमेश्वरको राज्य हेर्नुहोस् है, परमेश्वरको राज्य। परमेश्वरले नि हामीलाई पसाउनु मात्रै छैन। लुका 12:32, लुका 12:32 पढिदिनुहोस् त। Luke 12:32, Luke 12:32।
सानो बालक नडराऊ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ।
सानो बालक नडराऊ। परमेश्वरको सपना के छ अरे? परमेश्वरको सपना के रहेछ भन्नुहोस् न हौ। हजुर, लुक 12:32। परमेश्वरको इच्छा के रहेछ? हजुर, अनि जोडले बोल्नुहोस् न,
राज्य दिन।
अझै जोडले बोल्नुहोस् त।
राज्य दिन।
राज्य दिन भन्नुहोस् त, हावाजहाज दिन भन्नुहोस् त। परमेश्वरको इच्छा चाहिँ के रहेछ अरे? त्यो हावाजहाज दिने चाहिँ परमेश्वरको इच्छा छ। देखाउने मात्रै होइन, पोसाउने मात्रै होइन। परमेश्वरले चाहिँ डल्लै सिङ्गो हावाजहाज दिन चाहँदै हुनुहुन्छ। आमेन, आमेन। तपाईँलाई के चाहिँ मनपर्छ? के मनपर्छ? देख्नु मात्रै मनपर्छ? कतिजना देख्नु मात्रै मनपर्छ? हावाजहाज हात उचाल्नुहोस् त। पस्नु मात्रै को कोलाई मनपर्छ? को कोलाई? कसलाई चाहिँ हावाजहाज चाहिँ पाउनु मनपर्छ? हावाजहाज को कोलाई पाउनु मनपर्छ? मन पर्दैन? कोही लु न हात उचाल्नु। को कोलाई मनपर्छ हावाजहाज पाउनु? अरे सकि नसकि भने हात उचाल्छ नि। हावाजहाज पाउनु सबलाई मनपर्छ नि। हजुर, सबलाई मनपर्छ। परमेश्वरको सपना चाहिँ नि राज्य दिने। हालेलुया, हालेलुया। हरेक घरको बाउको सपना हुन्छ, एक दिन मेरो डल्लै घरको जिम्मा, मेरो घर चाहिँ कसलाई दिन्छु? छोरालाई दिन्छु। आमेन, आमेन। हरेक घरको आमाको सपना हुन्छ, एक दिन मेरो सबै गरगहना कसलाई दिन्छु? छोरीलाई दिन्छु, बिहा भएर जाँदै गर्दा यसको घाँटीमा लगाइदिन्छ भनेर तपाईँहरू गरगहनाहरू राखिदिइराखेको हुन्छ। हेर्नुहोस् है, हरेक आमा बाउको सपना हुन्छ उनीहरूसित भएको सिङ्गो कुरा, सबै कुरा एक दिन छोराछोरीलाई दिने। परमेश्वरको पनि सपना छ, उहाँले राज्य दिन चाहँदै हुनुहुन्छ। आमेन। Are you ready for the kingdom? राज्य पाउन तयार हुनुहुन्छ? हावाजहाज तपाईँलाई कसैले दिँदैछ भने तपाईँ के गर्नुहुन्छ? के गर्नुहुन्छ? तपाईँलाई कसैले हावाजहाज दिँदैछ भनेर आयो, अब यत्रो चिठी आयो तपाईँकोमा, लो है एक वर्षभित्रमा तिम्रो हावाजहाज डेलिभरी हुँदैछ, अल पेड, ग्यासको दाम साम, हेलिप्याड, हावाजहाजको सबै पेड, दाम everything paid, you are getting an aeroplane भनेर तपाईँकोमा चिठी आयो भने तपाईँ के गर्नु थाल्नुहुन्छ? हजुर, कस्तो तयारी गर्नुहुन्छ? हजुर, कस्तो तयारी गर्नुहुन्छ भन्नुहोस् न हौ। कसरी उडाउँदो रहेछ, कसरी ल्यान्डिङ गर्दो रहेछ। हजुर, तपाईँको नि 24 घन्टा गुगलमा हुन्छ तपाईँ, कसरी उड्छ, कसरी घुमाउने, कसरी चक्का झार्ने, कसरी चक्का माथि राख्ने, हेरेको हेरेकै बाह्रै मास तपाईँको मोबाइलमा बसेर हेरेको छ। अफिसमा जाँदा तपाईँको त्यही कुरा हुन्छ, हावाजहाज आउँदैछ कुरा किङडम। यस कारण प्रभुले के भन्नुभयो भने राज्यको पहिला खोजी गर। हालेलुया, हालेलुया। अनि यो राज्यको लागि तयार पार्न चाहिँ पवित्र आत्मा परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। सही, पवित्र आत्मा परमेश्वर। आजभन्दा 3500 वर्ष अगाडिको घटनामा म तपाईँलाई लिएर जानु मन पर्यो। 3500 वर्ष अगाडि एउटा घटना घट्यो। परमेश्वरले इजरायललाई के भन्नुभयो भने, तिमीहरू यो डाँडामा म अब तिमीहरूलाई भेट्न आउँदैछु, अनि तिमीहरूलाई भेट्न आउँदै गर्दा चाहिँ तिमीहरूले आफूलाई शुद्ध पार, पवित्र पार, अनि यो डाँडामा म जब आउँछु तब तिमीहरूसँग म विशेष करार बाँध्छु। अनि परमेश्वरले इजरायलीलाई तयार पारिकन 3500 वर्ष अगाडि परमेश्वर आउनुभयो। अनि परमेश्वरले इजरायलले के भन्नुभयो, म तिमीहरूलाई, तिमी यदि मैले भनेको कुरामा हिँड्छौ, मेरो आज्ञामा तिमीहरू हिँड्छौ भने तिमीहरूलाई एउटा पुजारीको दल बनाउँछु, झुन्ड बनाउँछु, अनि तिमीहरूलाई म राज्य दिन्छु। परमेश्वरले इजरायलीलाई भन्नुभयो। तर मेरो राज्यलाई तिमीहरूले लिएर अगाडि हिँड्नु भने मेरो राज्यमा व्यवस्था हुन्छ। हरेक राज्यको देशको कानुन हुन्छ नि, देश आफै बनिँदैन। जब नेपाल राजाको शासन जब नेपालमा अन्त भयो, अनि राजाको शासन अन्त भएर जब नेपालमा प्रजातन्त्र आयो त सबैभन्दा पहिला उनीहरूले के गरे? कतिजना हुनुहुन्थ्यो त्यति बेला नेपालमा प्रजातन्त्र आउँदै गर्दा? लु एकजना, दुईजना, अच्छा। तपाईँले सबैभन्दा पहिला प्रजातन्त्र आउने बित्तिकै उनीहरूले के गर्यो? हजुर, संविधान बनायो। हेर्नुहोस् है, कानुन बनायो। किनभने नि कानुन बिना देश नै चल्दैन। आज अमेरिकामा तपाईँहरू बस्नु भएको छ, सरकारले चाहिँ घोषणा गरेर टिभीमा एक घन्टाको लागि अमेरिकाको सबै कानुन फ्रिज हुन्छ, कुनै पनि कानुन काम लाग्दैन भने कस्तो हुन्छ अमेरिका? Just for 1 hour, एक घन्टाको लागि चाहिँ यो देशको कुनै पनि कानुन लाग्दैन, एक घन्टाको लागि कानुन क्लोज, सबैको लागि बन्द भने के हुन्छ? हजुर, एक घन्टाको लागि मात्रै के हुन्छ यो देश? एक घन्टा तैँले जे जे गर्छ तँलाई कानुनै लाग्दैन। हजुर, छोरा के गर्ने? आमामामा, देश कस्तो हुन्छ होला? गाडी ठोक्काइराखेको छ, पसल भत्काइराखेको छ, मोबाइल मोबाइल बोकेर गाडीको सोरुमहरू भत्काएर रेन्ज रोभरहरू, ए अघिको हावाजहाजहरू त्यहाँ कहाँ हुन्छ? हजुर, किनभने सबले जे जे गर्नु पाए पायो हुन्थ्यो, पायो, कुनै कानुन लाग्दैन। हेर्नुहोस् है। तर अनि देशलाई सम्हाल्ने चाहिँ कानुन हो। राज्यलाई सम्हाल्ने चाहिँ के हो? कानुन। अनि परमेश्वरले इजरायलीहरूलाई कानुन दिनुभयो, राज्यको कानुन दिनुभयो, जसलाई हामी व्यवस्था भन्छौँ। अनि व्यवस्थालाई बिचरा इजरायलले परमेश्वरले भन्नुभयो, तिमीहरूले यो व्यवस्थालाई पालन गर्नु, अनि यो व्यवस्थालाई तिमीहरूले पालन गरेपछि चाहिँ तिमीहरूले मैले भनेको कुरा तिमीहरूले मान्न थाल्यो भने यो राज्य म तिमीहरूलाई दिन्छु। अनि परमेश्वरले व्यवस्था लेखिकन ढुङ्गाको पाटीमा लेखिकन परमेश्वरले इजरायलीहरूलाई दिनुभयो। इजरायलीहरूले कोसिस गरे, बिचराले कति कोसिस गरे, तर जति कोसिस गरे पनि उनीहरू हार्न थाल्यो, हार्न थाल्यो। बल त गर्छ नि राम्रो जीवन जिउने, बल त गर्छ नि व्यवस्थालाई पालन गर्ने, बल त गर्छ नि असल हुने, तर कति कोसिस गर्दा पनि सकेन। जति कोसिस गर्छ पापमा डुब्दै डुब्दै डुब्दै, जति कोसिस गर्छ निस्किनु, पापमा डुब्दै जान्छ। म यहाँ आउनु अगाडि एउटा भिडियो हेर्दै थिएँ, हाम्रो भारतको बिहारको पटना भन्ने ठाउँमा घटेको घटना। चार पाँचजना केटीहरूलाई रेलवे स्टेसनमा पक्रेछ। रेलवे प्लेटफर्ममा पक्रेर पुलिसहरूले कुट्दै लाँदै थियो। अनि कुट्दै लाँदै एउटा ठुलो भिड पनि उनीहरूलाई पछ्याउनु थाल्यो। अनि त्यो भिडले भन्यो, यिनीहरूलाई मार्नुपर्छ, यिनीहरू हाम्रो ठाउँको लागि कलङ्क हो, यिनीहरूलाई चाहिँ आज हामीले पुलिस स्टेसनमा पुग्नु दिनु हुँदैन, हामीले यिनै थरै ढुङ्गाले लड्याएर मार्नुपर्छ, यिनीहरूलाई फाँसी दिनुपर्छ, झुन्ड्याएर मार्नुपर्छ, यिनीहरूले हाम्रो बदनाम गरिसक्यो। त्यो चारजना चाहिँ शरीर बेच्ने काम गर्दरहेछ, त्यो केटीहरू वेश्यावृत्ति काम गर्दो रहेछ। अनि त्यो केटीहरूलाई मार्ला जस्तो भिड वरिपरि जम्मा भयो। तिन चारजना पुलिस थियो, उनीहरूले केही पनि गर्नु सकेन। त्यसपछि कसले चाहिँ भिडियो गर्दै रहेछ यसरी। अनि त्यो चारजना केटीहरूमा एकजना केटी चाहिँ बोल्दै थियो। त्यो केटी चाहिँ रुँदै के भन्दै थियो भने नि, तपाईँलाई थाहा छ यो काम गर्दै गर्दा हामी के पाउँछौँ, कति पाउँछौँ? हामीले यस्तो काम गर्दै गर्दा हामीले पाउने पैसा चाहिँ 200देखि 300 रुपियाँ हो। भारतीय रुपियाँ 200देखि 300 रुपियाँ कति हो पास्टर? 25 cents? 25 cents। हामी 25 cents पाउँछौँ। एकपल्ट कसैसँग गएर हामीले सेक्स गऱ्यो भने, शरीर बेच्यो भने हामीले 25 cents पाउँछौँ। तर हाम्रो ठाउँमा नोकरी छैन, पैसा कमाउने जरिया छैन, उचित प्रकारले पैसा हामी कमाउनु सक्दैनौँ, नोकरीको लागि हाम्रोमा ठाउँ छैन, टाढो देशहरूमा गएर हामी काम गर्नु सक्दैनौँ, किनभने घरमा आमा बाउ वृद्ध छ। यसकारण हामीलाई यो कुरा काम गर्नुको लागि त्यहाँनिर राखेको छ। अनि मान्छेहरू चाहिँ ढुङ्गा टिपिरहेको थियो। अनि मैले जब त्यो भिडियो हेरेँ नि, मेरो हृदय छिया छिया हुन थाल्यो, मेरो मुटु दुख्न थाल्यो। मैले भने, नराम्रो हुनु कसलाई मनपर्छ? कसैले आफ्नो निधारमा वेश्या भनेर दाग लगाउनु कसैलाई मन पर्दैन। कैदमा जाने जस्तै बिग्रेको, जेलखानमा जाने जस्तै बिग्रेको मान्छे किन नहोस्, त्यो मान्छेभित्र पनि नि एउटा सपना हुन्छ, म असल हुन चाहन्छु, म बनिन चाहन्छु। अमेरिकामा ड्रग सप्लाई गर्ने एउटा सबैभन्दा डरलाग्दो ड्रग लर्ड, ड्रगको मास्टर, कार्टेलको गुरु, लिडर, 34 पल्ट जेल गएको मान्छे, 34 पल्ट जेल गएको। अनि 35औँ पल्ट जब उसलाई फेरि पक्रा पर्यो, उसले यति भन्यो, अब म चाहिँ यो जेलमै सड्ने रहेछु, खत्तम हुने रहेछ मेरो लाइफ, जिन्दगी खत्तम हुने रहेछ। तर त्यो जेलमा उसलाई कसैले सुसमाचार सुनायो। अनि त्यो मान्छेले पहिलोपल्ट जीवनमा सुसमाचार सुन्दै गर्दै भन्यो, मलाई पनि असल मान्छे हुनु मन छ, मलाई पनि सुन्दर जीवन जिउनु मन छ, मलाई पनि एउटा स्वास्नी भएको छोराछोरी मेरो आँगनमा खेलेको जिन्दगी मलाई साह्रो मनपर्छ, तर म यो ठाउँबाट निस्किनु सक्दिनँ, म यो ठाउँबाट निस्किन सक्दिनँ, बाँधिएको छु।
त्यो 25 सेन्ट्समा बिक्ने छोरीहरूले त्यही कुरा गर्दै थियो, म यो ठाउँबाट निस्किन सक्दिनँ, तर मलाई यो काम गर्नु, उसले भन्दै थियो। याद छ हामी कस्तो कस्तो मान्छेहरूसँग हामी सम्बन्ध गाँस्नुपर्छ, एड्स भएको मान्छेहरूसँग सम्बन्ध गाँस्नुपर्छ, डिजिजहरू विभिन्न प्रकारको रोग भएको मान्छेहरूसँग हामीले सम्बन्ध गाँस्नु कर लाग्छ। जस्ट फर 25 सेन्ट्स हामीलाई पनि जिउनु मनपर्छ। We want to live. हामीलाई पनि बाँच्नु मनपर्छ, हाँस्नु मनपर्छ। इजरायलीहरू यस्तै ठाउँमा पुग्यो। इजरायलीले त्यही भने, हामीलाई पनि असल हुन मन छ, हामीलाई पनि जीवन जिउनु मन छ। आज तपाईँहरू कतिजना यहाँ हुनुहुन्छ, लाइफमा नि यस्तो ठाउँहरू छ तपाईँको जीवनको, कोसिस गर्दा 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 तपाईँ थाक्नु भएको छ, हार्नु भएको छ। एउटा जीवनको तपाईँको यस्तो पक्ष छ जुन पक्ष तपाईँले कसैलाई पनि देखाउन सक्नु भएको छैन। हाम्रो चेन्नईमा दार्जिलिङबाट आएको भाइहरू छ, भाइहरू। अनि चेन्नईमा आइकन जब उनीहरू पैसा कमाए, अब उनीहरूलाई त्यो पैसाले पुगेन, उनीहरूलाई अझै धेरै कमाउने इच्छा भयो। अनि उनीहरूले सिङ्गापुरमा गएर अपरेसन गरे, आफ्नो अङ्ग भङ्ग गरिकन, सेक्स चेन्ज गरिकन उनीहरू चेन्नईमा केटी भएर अहिले पार्लर्सहरूमा, कलगर्लहरू भएर, बारहरूमा, पबहरूमा काम गरिराखेको छ। अनि चिन्ने भाइहरू हो उनीहरू, एक समय भाइहरू थिए, अहिले बहिनी भएको छ। तर म त्यो भाइहरूलाई यसो हेरेर भन्छु, है, जति नै तिमी केटी भएर लिपस्टिक जति नै धस, makeup, foundation, compact, eye shadow जति नै लगाऊ, तिम्रो के अरे यो खुट्टामा उम्रेको भुत्लाहरू जति नै तिमी त्यसलाई खौरेर, जति नै तिमी केटी जस्तो भएर चिटिक्कै भएर हिँड, तर तिमी जब ऐनाको अगाडि उभिन्छौ नि, त्यो ऐनाले तिमीलाई जहिले भन्छ, तँ यो मान्छे हुँदै होइनस्, तँ यो मान्छे होइनस्। आज हामी संसारको अगाडि जस्तो नै जिउँदै गर्दा पनि एउटा आवाजले हाम्रो भित्र भन्छ, तँ यो मान्छे होइनस्। हामी कोसिस गरिराखेका छौँ तर पनि सकिराखेका छैनौँ। इजरायलीहरू त्यस्तै भयो, जति धार्मिकतामा हिँड्ने कोसिस गर्छ सक्दैन, हार्छ, लड्छ, गिर्छ। परमेश्वरले देख्नुभयो हारेको लडेको जीवन, खत्तम भएको लथालिङ्गै भएको जीवन परमेश्वरले देख्नुभयो। कोसिस गर्यो, असल मान्छे हुने कोसिस गर्यो, तर पनि सकेन। अनि आजभन्दा 2000 वर्ष अगाडिको घटनामा म तपाईँहरूलाई ल्याउँदैछु। आजभन्दा 2000 वर्ष अगाडि एक्ज्याक्टली जुन बिहानी परमेश्वरले इजरायलहरूलाई ढुङ्गाको पाटीमा लेखिकन उहाँको व्यवस्था दिनुभएको थियो, राज्यको व्यवस्था यो है, पालन गर भनिकन, उनीहरूले सकेन। 1500 वर्ष उनीहरू हार खाँदै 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 जिउँदै थिए, कोसिस गर्दै थियो, हार्दै थियो, कोसिस गर्दै थियो, हार्दै थियो, लड्दै थियो। तर आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभयो, यरूशलेम छोडेर कतै नजाऊ, अबको केही दिनमा तिमीहरूको जीवनमा शक्तिशाली घटना घट्छ। चेलाहरू डराएको थिए, डराएर लुकेर 120 जना चेलाहरू डराइराखेको थियो, किनभने बाहिरपट्टि रोमी सरकारले खोजेको खोजेको थियो, मन्दिरका पुजारीहरूले खोजिराखेको थियो, सदुकी फरिसीहरूले खोजिराखेको थियो, मन्दिरका सिपाहीहरूले खोज्दै थियो, यो यीशुलाई पछ्याउने मान्छेहरू कहाँ कहाँ छ, एक एकजनालाई खत्तम पार्नुपर्छ, यिनीहरूको गुरुलाई त हामीले मार्यौँ, अब यिनीहरूलाई पनि खत्तम पार्नुपर्छ भनेर बिचरा चेलाहरू डरले लुक लुक भएर यरूशलेमको त्यो कोठामा, जुन कोठामा चाहिँ उनीहरू केही दिन अगाडि प्रभुसँग बसिकन उनीहरूले अन्तिम भोज खाएका थिए। त्यही कोठामा उनीहरू जम्मा भएर उनीहरू डराएर बसिराखेको थियो। पत्रुस डर्छेर यत्रो, म त यो मान्छेलाई चिन्दै चिन्दैन भनेर भाग्ने पत्रुस, अरू चेलाहरू डरले लुकलुक, बाहिर निस्किसक्नु छैन, मार्छ कि भन्ने डर, ज्यानको डर। बिहान 9 बजे, मलाई थाहा छैन उनीहरूले कस्तो प्रकारको प्रार्थना गर्दै थियो। विश्वासको प्रार्थना त थियो जस्तो पक्कै पनि लाग्दैन मलाई। हजुर, विश्वासको प्रार्थना थियो जस्तो लाग्दैन। त्यो डरले भरिएको प्रार्थना थियो, त्रासले भरिएको प्रार्थना थियो, एङ्जाइटीले भरिएको प्रार्थना थियो, डिप्रेसनले भरिएको प्रार्थना थियो। तर पनि प्रार्थना गर्दै थियो कता कता 120 जना। तर त्यो कोठामा जसै उनीहरू बसेर प्रार्थना गर्दै थिए, एक्कासी त्यो उनीहरू बसेको कोठा हल्लिन थाल्यो। 1500 वर्ष अगाडि त्यो पर्वत पनि हल्लिएको थियो, त्यो कोठा त्यसरी हल्लिन थाल्यो, त्यो कोठा त्यसरी हल्लिन थाल्यो। अनि आधी फेरि हुरी बतासको आवाज आयो। उनीहरू लुकलुक काम्न थाल्यो, उनीहरू तर्सिन थाले, छक्कै परे के हुन थाल्यो अब। अनि उनीहरूले हेर्दै थियो, हेर्दै थियो, हेर्दा हेर्दै हेर्दा हेर्दै आगाका जिब्राहरू जस्तो पवित्र आत्मा उनीहरूमाथि ओर्लेर बस्न थाल्नुभयो। उनीहरूमाथि ओर्लेर पवित्र आत्मा बस्न थाल्नुभयो। अनि उनीहरू सबै पवित्र आत्माले भरिए, पवित्र आत्माले भरिए। पत्रुस, हिजोको दिनसम्म डर्छेर पत्रुस, हिजोको दिनसम्म परिस्थितिलाई झेल्नु नसक्ने पत्रुस, हिजोको दिनसम्म नि जीवनलाई हेर्दै गर्दा डराएर तर्सेर के गर्नुपर्ने हो नि भन्दै त्रासित जीवन जिउने पत्रुस, आज त्यो पत्रुसले के भन्छ थाहा छ? दैलो खोल, दैलो खोल, ढोका खोल। अनि 120 जना चेलाहरू बाहिर निस्किए। जीवनमा पहिलोपल्ट पत्रुस, त्यो अनपढ पत्रुस, माछादेखि बाहेक अरू केही पनि उसलाई हिसाब आउँदैन थियो। त्यो पत्रुस हजारौँ हजारौँ सङ्ख्याको भिडको अगाडि उभिए। जोसेफस भन्ने इतिहासकारले के भन्छ भने त्यति बेला इजरायलमा 25 लाख यहुदी पुरुषहरू जम्मा भएका थिए साप्ताहको चाड मनाउनको निम्ति। 25 लाख मान्छेहरूको अगाडि पत्रुस एक्लै उभियो। 120 जना उसको साथीहरू छ। पत्रुसले भन्न थाले, तिमीहरूले मेरो प्रभु येशू ख्रीष्टलाई जसरी क्रुसमा टाँग्यौ, तिमीहरूले सोच्यौ मर्यो येशू, मर्यो येशू भनेर तिमीहरूले सोच्यौ होइन? तर परमेश्वरले प्रभु येशू ख्रीष्टलाई तिमीहरूको बिचमा जिउँदो पारेर देखाउनु भयो। अनि आज पनि उहाँ जिउँदो हुनुहुन्छ। पत्रुसलाई देखिकन नि मान्छेहरू डराउनु थाले, मान्छेहरू डराउनु थाले। मान्छेहरूले भने हामी के गर्नुपर्छ अब, हामीले के गर्नुपर्छ, हामीले गल्ती गर्यौँ, ठुलो गल्ती गर्यौँ। पत्रुसले भने पश्चाताप गर, पश्चाताप गर अनि बप्तिस्मा ल्याऊ, अनि तिमी अनि तिम्रो घरले उद्धार पाउनेछौ। आमेन, आमेन। एक दिनमा 3000को भिडले प्रभु येशू ख्रीष्टलाई प्रभु भनिकन ग्रहण गरे अनि त्यो दिन बप्तिस्मा लिए। आमेन, आमेन। अनि त्यस दिन परमेश्वरले अन्य जातिको मण्डलीको पनि धरातलमा राखिदिनु भयो। त्यो दिन तपाईँ अनि मेरो चर्च जन्मियो, चर्च जन्मियो। आजको दिन पेन्टिकोसको दिन चाहिँ चर्चको बर्थडे हो। हालेलुया, हालेलुया। त्यति मात्र होइन, जुन कुरो हामीले सकिराखेका थिएनौँ, परमेश्वरले नि ढुङ्गाले लेखेको ढुङ्गामा लेखिएको व्यवस्थालाई पालन गर्नु नसकेर हार खाइराखेको मान्छेहरूलाई प्रभु येशू ख्रीष्टले पवित्र आत्मा पठाउनु भयो। अनि पवित्र आत्मा पठाइकन हिब्रू 10:16 यसो भन्छ, ती दिनपछि, हिब्रू 10:16, ती दिनपछि तिनीहरूसँग बाँध्ने मेरो करार यही हो, परमप्रभु भन्नुहुन्छ, तिनीहरूको हृदयमा म मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका मनमा पनि त्यो म लेखिदिनेछु। परमेश्वर के भन्दै हुनुहुन्छ भने, अब व्यवस्था तिमीले बाहिरको व्यवस्था सकेनौ होइन, म तिमीहरूको मुटुमा मेरो व्यवस्था लेखिदिन्छु, म तिमीहरूको हृदयमा मेरो व्यवस्था लेखिदिन्छु। कसरी? पवित्र आत्माद्वारा। हालेलुया, हालेलुया, हालेलुया। तपाईँको साथीहरूपट्टि फर्किनुहोस् अनि साथीपट्टि फर्केर भन्नुहोस्, ह्याप्पी बर्थडे चर्च भन्नुहोस्। आजको दिन साथीपट्टि फर्किनुहोस्, ह्याप्पी बर्थडे चर्च भन्नुहोस्। आज चर्च जन्मिएको दिन हो। आमेन, आमेन। हामी त इजरायलको घरानामा गाभिएकाहरू होइनौँ। हामी त आशाविहीन अन्य जाति, ढुङ्गा मुढा, देवी देउराली, बर पिपल, रुखपात, काठ, घाम, जुन, तारालाई, चप्लेटी ढुङ्गाहरूलाई पूजा गर्दै हिँडेको मान्छेलाई परमेश्वरले उद्धारको बाटो खोलिदिनु भयो। परमेश्वरले भन्नुभयो, जीवन यहाँ छ, आओ, जीवन यहाँ छ, सित्तैमा ल्याऊ, जीवन यहाँ छ, सित्तैमा पिउ। आमेन, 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 आमेन। अब जिउने म होइन, पवित्र आत्मा परमेश्वरले मलाई जिउन शक्ति दिनुहुन्छ। आमेन, हालेलुया। कतिजना जीवनमा हार्नु भएको छ भन्नुहोस् त? तपाईँको यस्तो बानी छ जुन बानी चाहिँ जाँदै गएको छैन? छ? छ, सबैको हुन्छ त्यस्तो। हजुर, बानी छ जुन बानी चाहिँ गएकै छैन। म त कति कोसिस गर्छु, मेरो मुख नै छिटो छ, नबोलौँ भन्छु कि के छ? म त मेरो घरमा आएको छिमेकीसँग अर्काको कुरा नगरौँ भन्छु कि, चिया बनाउँछसम्म त चुप लाग्छु कि, चिया बनाइसकेपछि फेरि औ सुन न, छ छ। हजुर, अर्कालाई नसोधिकन काँक्रा टिप्ने बानी छ अर्काको बारीको? हजुर हजुर, 10-12वटा डल्ले उठाइहाल्ने बानी छ? छ। हजुर, छ। यो त साधारण कुरा भन्दैछु, तर कतिजनाको तपाईँको there are some parts of your life, तपाईँको जीवनको यस्तो डार्क प्लेसेसहरू छ, तपाईँले ग्याजेटलाई छोड्न चाहनुहुन्छ, मोबाइलको एडिक्सनलाई, सेलफोनको एडिक्सनलाई तपाईँ छोड्न चाहनुहुन्छ, तर पनि सक्नु भएको छैन। तपाईँ कोसिस धेरै गर्नुभयो, जति कोसिस गर्नुहुन्छ अह। रिसाउने बानी कस्तो झनक झनक रिस उठ्छ? हात उचाल्नुहोस् त, झनक झनक रिस उठ्नेहरू हात उचाल्नुहोस् न। छ हो, यस यस, तपाईँले कोसिस पनि गर्नुभयो नि, तर सक्दैन। किनभने नि पवित्र आत्माको सहायता बिना नि हामी सक्दै सक्दैनौँ। पत्रुस डर छेरमा थियो, डराउँथ्यो साह्रो, तर त्यो दिन पवित्र आत्माले यस्तो प्रकारले शक्ति दिनुभयो, पत्रुसको डर कहाँ उड्यो। आजको दिनमा तपाईँलाई यो भन्न चाहन्छु, पवित्र आत्मा जब आउनुहुन्छ नि, उहाँले डर हटाइदिनुहुन्छ। आमेन, आमेन, हालेलुया, हालेलुया। पवित्र आत्माले आँटी बनाउनुहुन्छ। आमेन। त्यसकारण पाउल प्रेरितले भनेको छ, दाख मध्येले नमात्यो, तर पवित्र आत्माले भरपुर हुँदै जाऊ। आमेन। रक्सी खाएको मान्छे देख्नु भएको छ? मैले अध्ययन गरेँ क्या, रक्सी खाएको मान्छे र पवित्र आत्माले भरेको मान्छे कस्तो हुन्छ भनेर। रक्सी खाएको मान्छे नि आँटी हुन्छ, आँटी हुन्छ। देख्नु भएको छ रक्सी खाएको मान्छे? हजुर हजुर, केटीलाई भन्नु आँट आएन भने नि, केटाहरू केटीलाई भन्नु I love you भन्नु आँट आएन भने नि, भट्टीमा गएर पो राखिन्छ। है, एकछिनमा आँट बटुल्छु ल। अहिले त मोबाइल पो छ त, तर हाम्रो जमानामा त मोबाइल हुँदैन थियो है पास्टर। मोबाइल कहाँ हुन्थ्यो? चिठी कि चाहिँ सिधै अब यस कि चाहिँ भाटा, त्यस्तो थियो। अनि कहाँ बार्गेनिङ चल्दै चल्दैन थियो हजुर। अन्त मेरो साथीले त बल्ल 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 कति 10 वर्ष लभ गरेर आँट गरेर चिठी पठाएको, एकजनाको हातमा पठाएको, त्यो त झन् महामूर्ख, त्यसले झन् केटीको आमालाई पनि दिइपठाएछ। आन्टी सुप्रियालाई दिनुहोस् त। आम्मा, आन्टीले त यत्रो भाटा लिएर आएर हजुर है। तर नि रक्सी खाने मान्छे आँटी हुन्छ, थाहा छ आँटी? रक्सी खाएको मान्छे हजुर आँटी हुन्छ कि हुँदैन हौ?
हुन्छ।
डोनाल्ड ट्रम्पलाई पनि हिँड्नु खोज्दै गरेको हुन्छ। यहाँ रक्सी खाएपछि ओए ट्रम्प आइज खेल्छस् त डिपोर्ट गर्ने अरे, उल्टा तँलाई डिपोर्ट गरिदिन्छु आइज। रक्सी खाएको मान्छे नि आँटी हुन्छ, पवित्र आत्माले भरिएको मान्छे पनि आँटी हुन्छ। आमेन, आमेन, आमेन। सबभन्दा इमान्दार मान्छे कहाँ हुन्छ भन्नुहोस् त? चर्चमा। चर्चमा त एउटै भेटाउनु हुँदैन, चर्चमा त एउटै भेटाउनु। त्यसले गर्दा नि चर्चको नानीहरूको नि बेस्ट फ्रेन्डहरू कहिले पनि चर्च भित्र हुँदैन। तपाईँको बेस्ट फ्रेन्ड जहिले पनि बाहिर भेट्छ। यहाँ चाहिँ अब तपाईँको करले गर्दा होला, तर all your best friends are outside the church हो। किनभने चर्चमा त कसैलाई भनिसक्नु हुँदैन, एउटा कुरा भनेको मात्रै हुन्छ, भरे त आगो लागेको जस्तो हुन्छ चर्चमा, सबले सुनिसकेको हुन्छ, हो कि होइन? चर्चमा भरोसा गर्ने छ? तपाईँले भरोसा गर्ने मान्छे छ? आमा दिदीबहिनी, चर्चमा भरोसा गर्ने योग्यको मान्छे छ तपाईँले? छैन। नभने ए उसलाई नभने, मलाई मात्रै भन है, ताकि म भरे सबलाई भन्छु। छैन। सबभन्दा इमान्दार मान्छे तपाईँले भट्टीमा भेटाउनुहुन्छ, रक्सी खाने ठाउँमा भेटाउनुहुन्छ। रक्सी लाग्दै जानुपर्छ कि उसले उसको जीवनको सबै कथा भन्नु थाल्छ। छोड्यो गयो, मलाई 10 तोला थियो त्यो पनि लग्यो, हजुर गाडीको चाबी पनि लिएर गएछ, ठिकै छ। एक दुईवटा सेयर किनेको थिएँ, त्यो पनि उठाइछिन्, ठिकै छ, लैजाओस्, गरिखाओस्। कमला तिम्रो जीवन सफल होस्। उसले केही पनि नराखेको बग्छ क्या त्यहाँ चर्च। त्यस्तै हुनुपर्ने रहेछ। चर्चमा मान्छे खुल्लिनु सक्नुपर्ने हो। चर्चको पास्टर बाउ पास्टर आमाको छातीमा विश्वासीहरू आएर रुँदै घन्टौँ घन्टौँ आफ्नो कुराहरू भन्नु सक्नुपर्ने हो। चर्चको विश्वासीहरू एकाअर्काको छातीमा रोएर नि आफ्नो वेदना पोखाउनु पर्ने ठाउँ हुनुपर्ने हो। तर हामी त्यस्तो चर्च भेटाउँदैनौँ नि, होइन? म विश्वास गर्छु यो रोही चर्च त्यस्तै हुन्छ। हामी एकअर्काको आँसु पुछ्ने चर्च हुन्छ। हालेलुया। हुनुहुने, हुनुहुने, हुनुहुने? हजुर, एकअर्काको हृदयलाई बुझ्ने चर्च हुन्छ। आमेन। हामी इमान्दार चर्च हुन्छौँ। आमेन। एकअर्काको कुरा हामी बाहिरतिर गर्दैनौँ। आमेन। दोस्रो व्यक्तिसँग गरेको कुरा तेस्रो व्यक्तिलाई गर्दैनौँ। आमेन। भट्टी रक्सी खाने मान्छे इमान्दार हुन्छ। पवित्र आत्माले भरेको मान्छे पनि के हुन्छ? इमान्दार। हालेलुया, हालेलुया, हालेलुया। मेरो जीवनमा आँटको कमी थियो।
मेरो बाउ छुच्चा हुनुहुन्थ्यो। हुनेवाला श्रीमतीलाई बिहा गर्छु भन्नुको लागि सानो साह्रो परेको होइन मलाई। मुख खोलिए त के र भन्नु त परेको छ। उताबाट प्रेसर आउनु थालिसक्यो अब। एक दिन बिहान आगो ताप्दै थियो, बाबा पनि बस्नु भएको थियो आगोको छेउमा, म पनि आगोको छेउमा गएर बसेँ। आँट बटुलेको आँट। त्यति बेला पवित्र आत्माले भरिएको थिएन, पछि चाहिँ बुझेँ पवित्र आत्मा भरेपछि आँट आउँथ्यो रहेछ। मुख सानो लरबरेको होइन त्यति बेला, जिन्दगीमा पहिलोपल्ट मुख लरबरेको। बोली निस्क्यो त के बाबाले के भन्छ, राम्रो भन्न। झन् तर अन्तमा चाहिँ अब मरे पनि मरोस्, कुटे पनि कुटोस्, पिटे पनि पिटोस्, 1 2 3 म ममतालाई बिहा गर्छु भने। बुढो चकमन भयो। क्या त्यो दिन जस्तो नि मेरो पसिना चाहिँ कति चाहिँ लिटर चाहिँ पसिना बग्यो होला हेर्नुहोस् है। म के भन्दैछु भनेको नि, दाखमद्य पिउने मान्छे नि हाँटी हुन्छ। आमेन, आमेन। पवित्र आत्माले भरिएको मान्छे पनि त्यस्तै देखा पर्छ। हालेलुया, हालेलुया, हालेलुया। अनि परमेश्वरले पवित्र आत्मा पठाउनु भयो तपाईँले मलाई शक्ति दिनको निम्ति। तपाईँको जीवनको यस्तो क्षेत्रहरू होला जहाँ तपाईँ हार्दै हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, जब पवित्र आत्मा तिमीमा आउँछ तिमीले शक्ति पाउँछौ। हालेलुया। ल तपाईँहरू सबैजना आफ्नो शिरमा हात राख्नुहोस् त, दाहिने हात तपाईँको शिरमा हात राख्नुहोस् त, र मेरो पछि पछि भन्नुहोस्, प्यारो परमेश्वर, तपाईँको पवित्र आत्माले मलाई अभिषेक गर्नुहोस्। म तपाईँको आत्माको भरपुरी पाउन चाहन्छु। मेरो जीवनलाई, शरीरलाई, प्राण अनि आत्मालाई अभिषेक गर्नुहोस्। तपाईँको महिमाले मलाई ढाक्नुहोस्। मेरो जीवनको अँध्यारो ठाउँहरूमा तपाईँको ज्योति चम्कोस्। मेरो जीवनको तपाईँलाई मन नपर्ने कुराहरू, तपाईँले घृणा गर्नुपर्ने कुराहरू, तपाईँले देख्नु नचाहने कुराहरू, तपाईँलाई दुःख दिने कुराहरू आज म निकाल्न चाहँदैछु। तर मेरो बलले होइन, न त मेरो शक्तिले, तर तपाईँको आत्माले तपाईँ भन्नुहुन्छ। यसकारण पवित्र आत्मा परमेश्वर, तपाईँको आत्माले मलाई शक्तिशाली बनाउनुहोस्, मलाई बलियो बनाउनुहोस् अनि जीवन जिउन मलाई सहायता गर्नुहोस्। म माथि तपाईँको अनुग्रह अनि तपाईँको कृपा वर्षाउनुहोस्, येशू प्रभुको नाममा, आमेन, आमेन। आज पेन्टिकोस्ट, आमेन। पुरानो करारमा हेर्नुभयो भने आजको दिन चाहिँ इजरायलीहरूले पहिलौटे फल लिएर आउँथे अनि कहाँ चढाउँथे यहाँ छ? मन्दिरमा चढाउँथे। अनि त्यो मन्दिरबाट चाहिँ पुजारीहरूले त्यो फललाई लान्थे। आमेन। त्यसले गर्दा आजको दिन तपाईँहरूको जीवनमा तपाईँलाई एउटा सल्लाह परमेश्वरले प्रोफेटिक कुरा गर्न लाउँदै हुनुहुन्छ। आजको दिन तपाईँले कहिले कहिले गर्नुभएको थिएन होला। यहाँबाट जानुहोस्, पास्टरको जिले छ? छ, पास्टरको जिले छ। जिले, पास्टरको जिले नम्बर थाहा छ तपाईँहरूलाई? उहाँ पुजारी हुनुहुन्छ। आजको दिन नि पुजारीहरूलाई भेटिदिने दिन हो। अब आज ममा समय छैन, आज पुजारीहरूलाई भेटिदिने। हरेक परमेश्वरको चाड चाहिँ कस्तो हुन्छ भने नि, पेन्टिकोसको चाड भयो, साताहरूको चाड भयो, पुनरुत्थानको चाड भयो। परमेश्वरको चाड भयो भने चाहिँ परमेश्वरले के भन्नुभएको छ भने पुजारीहरूलाई याद गर, विधवाहरूलाई याद गर, टुराटुरीलाई याद गर। परमेश्वरको चाड चाहिँ नि चर्चमा यत्रो डेक्चीमा खसी मासु पकाउँदै खानु भनेर कहीँ पनि लेखेको छैन। परमेश्वरको चाडमा चाहिँ भन्नुहुन्छ पुजारीहरूको याद गर। किनभने परमेश्वरले नै जब पुरानो करारमा सबैको जमिन बन्डा दिनुभयो, पुजारीहरूको चाहिँ परमेश्वरले जमिन बन्डा दिनु भएन। परमेश्वरले पुजारीहरूले के भन्नु भने तिमीहरूको भाग छ म। त्यसै गर्दा पास्टर बाउलाई जे के गर्नुहोस्। आमेन। परमेश्वर पास्टर बाउ ब्लेस you, तपाईँलाई आशिष। आजको यो दिनमा तपाईँको जीवनमा मल्टिप्लिकेसन आशिष पाउनुहोस्। अनि यो पुजारीलाई दिँदै गर्दा नि तपाईँको जीवनमा परमेश्वरले हजार गुणा फर्काउनुहुन्छ। हालेलुया। बुझ्नुभयो हिसाब? 10 मात्रै रोप्यो भने 10को हजार कति फल्छ? 100 रोप्यो भने 100को हजार कति फल्छ? त्यो त लाटालाई पनि याद छ, अमेरिकामा बसेर हजुर। त्यसले गर्दाखेरि ब्लेस your pastor. परमेश्वरको खेतमा काम गर्ने कोठामा वास्ता गर्नुहोस्। ल, परमेश्वर तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।